सावधान भएर रहनुहोला। महाराज दशरथको जय हो, महाराज दशरथको जय हो, महाराज दशरथको जय हो।
भोलिन्टियर जीहरू।
प्रणाम महाराज।
नमस्ते, जय होस्। सम्पूर्ण मेरा अयोध्यावासी प्यारा प्रजाहरूमा मेरो साधुवाद छ। सबैमा मेरो हृदयदेखि नमन। हे मेरा प्यारा प्यारा प्रजा हो, आज हजुरहरू अयोध्या नरेश दशरथको राजसभामा हुनुहुन्छ। यो राजसभाले अवश्य पनि हजुरहरूको निर्णय हजुरहरूको भलोकै लागि निर्णय गर्नेछ। हे मन्त्री सुमन्त, आजको राजसभा के का लागि र किन गरिएको भन्ने कुरा थाहा छ?
जो आज्ञा महाराज। मलाई अवगत छैन महाराज।
हे मन्त्रीगण, आज म सिंहार कक्षमा गएको थिएँ। अगाडि दर्पण हेरेँ, मेरा त यी दारी जुङ्गाहरू फुलिसकेछ। अब त म वृद्ध भएछु मन्त्री।
ओ महाराज,
अब यो वृद्ध अवस्थामा यो अयोध्याको राजकाज मैले कसरी सञ्चालन गर्न सक्छु? त्यसैले अब यो राजकाजबाट सन्यास लिँदै मेरा पुत्रहरूलाई यो राजकाज सुम्पिने निर्णय गरेको छु।
अवश्य पनि महाराज, हजुरको यो निर्णय सहस्र सम्पूर्ण प्रजाहरूलाई स्वीकार छ महाराज।
महामन्त्री सुमन्त, हजुरलाई थाहा छँदैछ, यो राज्यमा सारा प्रजाहरूलाई मैले आजसम्म प्रसन्न बनाएको छु।
हो महाराज।
मेरो आफ्नै सन्तान सरह माया गरेर राखेको छु। अब मेरा चार कुमारहरू छन्। यी चार कुमारहरूमध्ये यो अयोध्याको लागि उपयुक्त को हुन सक्छ?
महाराज, उपयुक्त भन्दा पनि हाम्रो राज परम्परा अनुसार ज्येष्ठ सुपुत्र राजा भन्ने चलन छ महाराज। तसर्थ हजुरले ज्येष्ठ सुपुत्र रामलाई नै सम्पूर्ण कार्यहरू सुम्पिदिँदाखेरि हुन्छ महाराज।
अवश्य, म पनि यही चाहन्थे। ज्येष्ठ पुत्र राम राजाको लागि योग्य छ र सारा प्रजाहरूको पनि इच्छा यही छ, मैले बुझेको छु।
हो महाराज, सम्पूर्ण अयोध्यावासी प्रजाहरू रामको राज्यको आशा गरिरहेका छन् महाराज।
त्यसो हो भने हे प्रजा हो, यदि मेरो निर्णयप्रति सहमत हुनुहुन्छ भने, अयोध्या नरेश राम बन्न चाहन्छ भन्नुहुन्छ भने सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
हामी सहमत छौँ महाराज।
हे मन्त्री,
आज्ञा होस् महाराज।
अब भोलि नै राज्याभिषेकको तयारी गर्नुहोस् र नगरका सबै सहरहरूमा, सबै गल्ली गल्लीमा राज्याभिषेक समारोहको लागि तयारी गर्नुहोस् र सबै प्रजाहरूलाई यो राज्याभिषेक समारोहमा निमन्त्रणा गर्नुहोस्।
जो आज्ञा महाराज। सूचना सूचना सूचना, सम्पूर्ण अयोध्यावासी प्रजाहरूलाई यो जानकारी गराइन्छ कि भोलिको शुभ मुहूर्तमा दशरथ चन्द्रका पुत्र श्रीरामले राज्यारोहण गर्ने उचित समयमा सम्पूर्ण प्रजाहरूलाई हार्दिक निमन्त्रणा गरिन्छ। महाराज, मैले अयोध्या नगरका सबै ठाउँमा अवगत गराइसके महाराज।
अवश्य पनि त्यसो हो भने राज्याभिषेकको लागि तयारीमा लाग्नुहोस् हजुर।
जो आज्ञा महाराज।
मन्त्रीगण, अझ यो भरि सभामा केही कुराको कमी महसुस गरिरहेको छु मैले। तपाईँलाई त्यस्तो लागेको छैन?
मलाई त त्यस्तो केही छैन महाराज। यदि हजुरलाई त्यस्तो केही भएको छ भने हामी मन्त्रीगणहरू छँदैछौँ महाराज, सम्पूर्ण कार्यको तयारी गर्नेछौँ महाराज।
होइन मन्त्रीगण, यो राज्यका सारा ठुला ठुला निर्णयमा महारानी कैकेयीको उपस्थिति हुन्थ्यो। अझ यति ठुलो राजसभामा महारानी कैकेयीलाई नदेख्दा कता कता केही अपुगको महसुस गरिरहेको छु मैले। महारानी कैकेयीलाई हजुरले निमन्त्रणा गर्नु भएन?
गरेको थिएँ महाराज, तर सभामा किन उपस्थित हुनु भएन त्यो थाहा छैन महाराज।
एकपटक गएर बुझ्नुहुन्छ कि मन्त्रीगण?
अवश्य महाराज, हजुरको जो आज्ञा।
अवश्य। महारानी कैकेयी बिना यो राजसभा कसरी सञ्चालन हुन्छ? महारानी कैकेयीलाई कतै केही समस्या त परेन भने।
आज दरबारमा बडो हल्ला खल्ला छ, के भइरहेछ? महाराजलाई पनि म देख्दिनँ कतै। के भइरहेछ आज दरबारमा?
अरे महारानी कैकेयी,
के को हल्ला खल्ला? महाराज, यत्रो हल्ला भइरहेछ दरबारमा, आज के निर्णय भइरहेछ यहाँ?
हेर महारानी कैकेयी, महारानी कैकेयी हेर, आज विशाल राजसभा भइरहेको छ र यो राजसभामा जुन निर्णय हुनुपर्ने थियो त्यो निर्णय भएको छ। अनि तिमी किन विलम्ब गरेको छौ? फेरि राजसभामा आउँदा सोह्र सिंहले भरिपूर्ण भएर आउनुपर्ने, यो वस्त्र धारण गरेर अनि यसरी डरलाग्दो रूपमा तिमी किन आइरहेका छौ भन?
महाराज, के निर्णय भइरहेछ?
हेर महारानी कैकेयी, तिमी बुझेर पनि नबुझेको जस्तो नगर। अब म वृद्ध भएँ महारानी, अब यो वृद्ध अवस्थामा यो अयोध्याको राजकाज मैले कसरी सम्हाल्न सक्छु? त्यसैले मैले ज्येष्ठ पुत्र रामलाई यो राज्यको राजा बनाउने निर्णय गरेको छु।
महाराज, हजुर यो के भन्दै हुनुहुन्छ? होसमा त हुनुहुन्छ?
होसमै छु महारानी।
यो दरबारको सबैभन्दा प्रिय महारानी हजुरको को भनी बक्सियोस्?
यो सबैभन्दा प्रिय महारानी भनेको तिमी नै हौ। हेर, तिमी भन्दा प्रियहरू को छ र मेरो लागि? हुन त सबै रानीहरू मेरा प्रिय हुन्, तर प्रिय भन्दा पनि अति प्रिय तिमी हौ।
महाराज, यदि म यो राज्यको सर्वप्रिय रानी हो भने यति ठुलो ठुलो निर्णय हुँदा मलाई केही थाहा छैन।
हेर महारानी कैकेयी, निर्णय जति ठुलो भए पनि यो निर्णय गर्नुभन्दा अगाडि जुन कुरा बुझ्नुपर्ने हो मैले बुझेकै छु।
बस महाराज, मलाई हजुरको धेरै कुरा सुनिरहनु छैन।
तिमीलाई थाहा छ महारानी?
एउटा कुरा हजुरलाई कतिको स्मरण छ, देवासुर सङ्ग्रामको बेला हजुर सङ्कटमा पर्नु भएको थियो, त्यतिखेर हजुरको प्राणको रक्षा मैले गरेको थिएँ, स्मरण छ हजुरलाई?
अवश्य अवश्य, तिमीले नै मेरो रक्षा गरेका थियौ महारानी। त्यसै कारणले त आजसम्म जीवित छु महारानी। हेर,
त्यतिखेर महाराज हजुर प्रसन्न भएर मलाई दुईवटा वरदान जुन समय माग्छौ माग, म दिन तयार छु भन्नुभएको थियो, याद छ?
सबै कुरा याद छ महारानी। भन न, तिमी के चाहन्छौ? तिम्रा सारा इच्छाहरू पुरा गरिदिनेछु महारानी। मैले त्यति बेला तिमीलाई दुईवटा वरदान माग भनेको थिएँ, माग।
हो महाराज, आज त्यही समय आएको छ। आज यति ठुला ठुला निर्णय गरिरहनु भएको छ मलाई नसोधिकन। महाराज, दुईवटा वरदान भन्दैछु, ध्यान दिएर सुन्नुहोस्।
भन, के चाहन्छौ तिमी?
पहिलो वरदान हो, यस राज्यको राजा रामलाई होइन महाराज, मेरो पुत्र भरतलाई बनाउनु पर्छ।
महारानी कैकेयी, तिमी होसमा त छौ?
महाराज, म होसमा छु।
हेर महारानी, तिमीलाई अलिकता पनि राज परम्पराको नियम थाहा हुनुपर्ने हो। राज परम्परा अनुसार राजाको ज्येष्ठ पुत्र नै राजा बन्छ भन्ने कुरा यति पनि अक्कल छैन तिमीलाई?
बस महाराज, अर्को वरदान भन्ने बाँकी छ,
भन, के चाहन्छौ अर्को वरदान?
रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ।
यो के भन्दैछौ कैकेयी तिमी?
म सही भन्दैछु महाराज। यदि हजुरले दिनुभएको वचन के फिर्ता लिनुहुन्छ हजुर?
हेर कैकेयी, मैले सारा अयोध्यावासीहरूलाई ढोल पिटाइसकेको छु। भोलि नै यो राज्यको राजा राम बन्दैछ भनेर, अनि राजा राम बनाएर तिम्रो पुत्रलाई बनाउने निर्णय गर्दैछौ।
बस महाराज,
अनि त्योभन्दा पनि अझै अर्को कुरा, रामलाई 14 वर्ष वनवास, यो के भन्दैछौ महारानी कैकेयी?
हो महाराज, म फेरि पनि भन्दैछु, यस राज्यको राजा मेरो पुत्र भरतलाई बनाउनु पर्छ अनि रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ। मलाई यहाँ बस्नु छैन महाराज।
यो कदापि सम्भव छैन महारानी कैकेयी। कैकेयी, कैकेयी, यो के भन्दैछ? यो कसरी सम्भव छ?
महाराज,
रामलाई वनवास पठाएर भरतलाई राजकाज? मन्त्रीगण,
यो के हुँदैछ महाराज?
म पनि यही भन्दैछु सुमन्त्र, यो कसरी सम्भव छ? रामलाई 14 वर्ष वनवास पठाएर भरतलाई राजकाज,
यो सम्भव छैन महाराज।
यो कदापि पनि हुन सक्दैन। केही उपाय निकाल्नुहोस् तपाईँले।
आज के भइरहेको छ महाराज? यो अयोध्या नगरको दरबारमा आजसम्म यस्तो कुराहरू मैले पनि सुनेको थिइनँ महाराज।
म पनि यही भन्छु, हेर्नुहोस्,
महारानीलाई आज के भइरहेको छ
म पनि यही भन्दैछु।
महाराज?
यो कैकेयीले कस्तो प्राणघाती निर्णय गरे, यो कसरी सम्भव छ?
ओ महाराज, हाम्रो परम्परा नै ज्येष्ठ पुत्रलाई राज्यभार सुम्पिनु। अनि
रामलाई 14 वर्ष वनवास, यो हुन सक्दैन मन्त्रीगण, यो कदापि हुन सक्दैन। यदि भरतलाई राजा बनाउनु त ठिकै हो, केही हदसम्म मान्न सकिएला, रामलाई वनवास पठाएर आफ्नै पुत्रहरूलाई यसरी एउटालाई काखा एउटालाई पाखामा कसरी गर्न सक्छु?
महाराज, महारानीसँग अनुरोध गर्नुहोस् ताकि
मैले लाख अनुरोध गरिसकेँ मन्त्री,
भरतलाई नै राज्य सुम्पिए पनि 14-14 वर्षसम्म हजुरको पुत्र रामलाई।
यो कदापि सम्भव छैन। न भरतलाई राजा बनाउन सक्छु, न रामलाई 14 वर्ष वनवास।
ओ महाराज,
बरु म वचनमा हार्न तयार छु, म मर्न तयार छु बरु।
यो के भन्दै हुनुहुन्छ महाराज?
हो, यस्तो दिन आउनुभन्दा अगाडि मेरो मृत्यु किन भएन? यदि मेरो मृत्यु किन भएन? यी कुराहरू मेरो रामलाई म कसरी भनौँ, कसरी भनौँ, कसरी भनौँ? सुमन्ता, केही उपाय निकाल्नुहोस्। कसरी यो समाधान हुन्छ? यो समस्या कसरी समाधान गर्न सकिन्छ भन्नुहोस्।
महाराज, हामी मन्त्रीगणहरूले कसरी निष्कर्ष निकाल्न सकिन्छ महाराज? यो सबै हजुरहरूको कुरा भइरहेको छ महाराज।
होइन, म सक्दिनँ, म कसरी सक्छु भन्नुहोस् त? आफ्नै पुत्रलाई 14-14 वर्ष वनवास पठाएर अर्को पुत्रलाई राजा कसरी बनाउन सक्छु म?
महाराज, सम्भव यसमै छ ताकि महारानीले आफ्नो वरदान परिवर्तन गर्नुहुन्छ, तबसम्म मात्रै सम्भव छ महाराज।
यो हुन सक्दैन, कैकेयीले यो गर्न सक्दिनँ पक्कै। मैले कयौँ पटक कोसिस गरेको हुँ मन्त्री, कयौँ पटक कोसिस गरेँ, तर पनि कैकेयीको मन परिवर्तन हुन सकेन।
महाराज, कैकेयी महारानीलाई कसैले केही भनेको हुनुपर्छ महाराज, तर नत्र त राम पनि त कैकेयीको प्रिय पुत्र हुन् महाराज।
हो, राम पनि प्रिय नै थिए, तर आज आएर राजा बन्ने समयमा यस्तो समस्या कसरी समाधान हुन सक्छ? यी कुरा मेरा पुत्र रामले थाहा पाए भने के भन्ला? पिताजीले कस्तो निर्णय, कस्तो वरदान दिए भनेर म कसरी सम्हाल्न सक्छु?
प्रणाम युवराज।
हे भगवान, हे प्रभु, आज कस्तो दिन देख्नु पर्यो मैले प्रभु। हे भगवान,
प्रणाम पिताश्री।
प्रणाम गरे पिताश्री।
प्रणाम, प्रणाम पुत्र, प्रणाम पुत्र।
पिताश्री,
यो के देख्दैछु बा?
यो जे देख्दै हुनुहुन्छ
भोलिको राज्याभिषेकको तयारी छ। आज तिमीहरू यो सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ?
पिताश्री,
कहाँ जाँदैछौ तिमीहरू?
मैले हजुर र माताजी भएका सम्पूर्ण संवादहरू थाहा पाइसके पिताश्री। आज हजुरले माताश्रीलाई दिनुभएको वचन पुरा गर्नको लागि पनि अब मैले 14 वर्ष वनवास जानै पर्छ पिताश्री।
यो के भन्दैछौ तिमी?
हो पिताश्री, म जे भन्दैछु सत्य भन्दैछु।
होइन पुत्र, होइन, यस्तो काम नगर पुत्र,
त्यसो नभन्नुहोस् पिताश्री। आज हजुरको वचन पुरा गर्नको लागि मैले 14 वर्ष वनवास जाने निर्णय गरेँ। आखिर भाइ भरत पनि त हाम्रै भाइ हो, के भयो त?
त्यसो नभन हेर पुत्र,
भाइले राज्य गरे पनि त मेरो लागि केही आपत्ति छैन पिताश्री।
हेर, बरु म वचनमा हार्न तयार छु पुत्र,
त्यसैले त्यसो नभन्नुहोस् पिताश्री।
हामीलाई छोडेर नजाऊ पुत्र।
पिताश्री,
आज मेरो वचन राख्नको लागि तिमीहरू यो अयोध्या छोडेर जाँदैछौ।
पिताश्री,
14 वर्षसम्म वनवासको यात्रा गर्नेछौ।
यो रघुकुलको रीत त हजुरलाई थाहा छँदैछ पिताश्री। रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाई। बरु प्राण जाओस्, यो हजुरको वचन अब छोरो भएर आफ्नो पिताका कर्महरू पुरा गर्न सकेन भने छोरो हुनुको कुनै औचित्य रहन्न पिताश्री। त्यसैले 14 वर्ष पर्यन्त पुरा गरेपछि पुनः म यो राज्यमा फर्कनेछु पिताश्री।
तिमी त 14 वर्ष भन्छौ पुत्र, तिमीहरू बिना त म 14 पल पनि बाँच्न सक्दिनँ पुत्र।
त्यसैले त्यसो नभन्नुहोस् पिताश्री।
म कसरी भनौँ बाबु, मलाई माफ गर मेरो पुत्र राम।
पिताश्री, आज हजुरको वचन पुरा गर्नको लागि 14 वर्ष मात्रै होइन, सयौं वर्षसम्म म जङ्गल बस्नको लागि तयार छु पिताश्री।
नजाऊ पुत्र, नजाऊ। त्यसो नभन,
तर मैले हजुरले माताजीलाई दिनुभएको वचन अवश्य पनि पुरा गर्नुपर्छ। त्यसैले हजुर वृद्ध पनि भइसक्नु भएको छ पिताश्री, आफूलाई सम्हाल्नुहोस्। अनि
कसरी सम्हालौँ पुत्र? म वचनमा हार्नको लागि तयार छु बाबु,
बिन्ती छ पिताश्री,
म वचनमा हार्नको लागि तयार छु पुत्र, मलाई माफ गर, मलाई माफ।
त्यसो नभन्नुहोस्। होइन पिताश्री, हजुरले कुनै माफ मागिरहनु पर्दैन। हजुर भाइहरू छन्, भाइहरूले राम्रो हेरचाह गर्नेछन्। 14 वर्ष बितेको भोलिपल्टै म आएर यो राज्य पुनः सम्हाल्नेछु पिताश्री। त्यसैले अब मलाई बिदा दिनुहोस् पिताश्री।
त्यसो नभन पुत्र। सारा अयोध्यावासीहरू हेर, तिमी राजा हुने प्रतीक्षामा कति खुसी छन् हेर त। राज्याभिषेकको तयारीको लागि दिन रात एक गरेर राज्याभिषेकको लागि खटिरहेका छन्।
त्यो त हो पिताश्री, तर पनि त आज हजुरको वचन पनि त पुरा गर्नु पर्यो।
भोलि मेरो वचनको लागि तिमी किन हार्छौ पुत्र, किन हार्छौ?
होइन पिताश्री, त्यसो नभन्नुहोस्। एउटा छोरो भइसकेपछि छोरोको कर्तव्य हो आफ्नो पिताको वचन पुरा गर्नु पिताश्री। त्यसैले अब धेरै विलम्ब गरेर रोएर नबिताउनुहोस्, मलाई बिदा दिनुहोस् पिताश्री।
आशीर्वाद छ पुत्र, बिदा कसरी दिनु? आफ्नै प्राण आफ्नो शरीरबाट निस्किँदैछ।
पिताश्री, मलाई पनि भ्राताश्रीसँगै जङ्गलमा जाने आज्ञा दिनुहोस् पिताश्री।
लक्ष्मण, मलाई माफ गर पुत्र, तिमी पनि यो अयोध्या छोडेर वनवासको यात्रा गर्दैछौ पुत्र।
पिताश्री, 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 मेरो भ्राताश्रीलाई जङ्गलमा एक्लै मैले कसरी पठाउन सक्छु पिताश्री?
होइन पुत्र, हेर, नजाऊ, जानु हुँदैन। तिमीहरू गयो भने यो अयोध्यालाई कसले माया गर्छ अनि हामी वृद्धलाई कसले हेर्छ भन त?
पिताश्री, भरत र शत्रुघ्न हजुरको साथमा हुनुहुन्छ, तर बिन्ती छ पिताजी, मलाई भ्राताश्रीसँग जानको लागि नरोक्नुहोला पिताजी, मलाई आज्ञा दिनुहोस्, किनकि मैले भ्राताश्रीको सेवामा आफ्नो जीवन समर्पण गर्दैछु पिताश्री।
मेरो पुत्र लक्ष्मण, तिमी धन्य छौ पुत्र। आज आफ्नो कर्तव्य निर्वाह गर्नको लागि यस्तो राजसी सुख शैल छोडेर जङ्गलतर्फको यात्रा गर्दैछौ पुत्र।
पिताश्री,
तर म तिमीलाई कसरी बिदा दिन सक्छु?
पिताश्री, यो नियतिको खेल हो पिताश्री। हामीलाई जङ्गल जाने आज्ञा दिनुहोस् पिताश्री। 14 वर्ष त हो नि, 14 वर्षमा त हामी फेरि फर्केर हजुरको काखमा रमाउन आइहाल्छौँ नि पिताश्री।
तिमी धन्य छौ सीता, तिमी पनि वनवास जाँदैछौ।
पिताजी, हो पिताजी, मेरो स्वामी जङ्गलमा विचरण गर्न जाँदै गर्दा म दरबारमा बसेर कसरी सुख शैल भोग गर्न सक्छु?
तिमी त राजसी सुख शैलमा हुर्केकी, जङ्गलमा जङ्गली जनावरहरूको भय हुन्छ, काँडाहरूले कोर्न सक्छ, कसरी सहन्छ? नजाऊ,
पिताजी, मैले जीवनमा आइपर्ने हरेक कष्टसँग लड्ने सामर्थ्य राख्छु पिताजी। मेरो स्वामीको दुःख सुखमा साथ दिनकै लागि मेरो पिता जनकले स्वामीको हात पानी ग्रहण गराउनु भयो। अब मलाई पनि मेरो स्वामीसँगै जङ्गलमा जाने अनुमति दिनुहोस्।
मेरो आशीर्वाद छ तिमीहरूलाई। हे राम, हे लक्ष्मण, यो के गर्दैछौ तिमीहरू? आज यो अयोध्यालाई शून्य बनाएर तिमीहरू, यो अयोध्यालाई शून्य बनाएर तिमीहरू वनवास जाँदैछौ होइन?
ए, तिमीहरू अझै गएका छैनौ?
तिमीहरू अझै पनि गएका छैनौ? गइहाल तुरन्त यहाँबाट, विलाप गरेर बसिरहेछौ।
पिताजी,
यो कस्तो दानवी व्यवहार गर्दैछौ तिमी? हे पुत्र,
पिताजी, हामीलाई आज्ञा दिनुहोस् पिताजी।
हे पुत्र,
पिताजी,
हे पुत्र,
आज्ञा दिनुहोस् पिताजी।
हे राम, हे लक्ष्मण,
पिताजी, आज्ञा दिनुहोस् पिताजी, हामीलाई आशीर्वाद दिनुहोस् पिताजी।
नजाऊ पुत्र, मेरो आशीर्वाद छ पुत्र, आशीर्वाद छ। हे राम, हे राम, लक्ष्मण,
हो
सीता, नजाऊ राम,
बनी बासा जानलाई
राम, राम,
नरमाइलो, नरमाइलो राजे नरमाइलो
हे राम,
बनी बासा जानलाई नरमाइलो,
हे राम, हे लक्ष्मण,
नरमाइलो राजे नरमाइलो बनी बासा जानलाई नरमाइलो
हे राम, हे लक्ष्मण,
हो बनी बासा जानलाई नरमाइलो।
राम, हे मन्त्री सुमन्त, ए सुमन्त, केही उपाय गर्नुहोस्, मेरा पुत्रहरूलाई रोक्नुहोस्।
महाराज,
हेर्नुहोस् त, भोलिको राजा बन्ने राजकुमार आज वनवासको यात्रा गर्दैछन्।
केही त उपाय निकाल्नु।
यो सम्भव छैन महाराज। आफूले आफैलाई धैर्य गर्नुहोस् महाराज।
हे राम, हे राम, राम, लक्ष्मण, सीता, नजाऊ, नजाऊ राम, नजाऊ।
14 वर्ष वनवास हुकुम भयो आज, 14 वर्ष वनवास हुकुम भयो आज, हो नरो नरो आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास,
श्री राम, बचाऊ। आज म
रामको चल्यो वनवास,
मेरो रामको वनवास, मेरो राम, हे राम,
नरामाइलो राजी नरामाइलो
हे राम, हे राम,
हो वनवास जानलाई।
हे राम, मेरो राम, राम,
महाराज, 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 लौ न, महाराज त मूर्छित हुनुभयो। लौ न मन्त्रीगण हो, लौ न कोही महाराज दशरथ मूर्छित हुनुभयो। महाराज,
महाराज, महाराजलाई के भयो? महाराज,
महाराज मूर्छित हुनुभयो।
अयोध्या नरेश,
कोही आउनुहोस्, यहाँबाट अर्कै अर्कै रुमतिर लानु।
अयोध्या नरेश, महाराज, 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 के भयो महाराज? महाराज, महाराज मूर्छित हुनुभयो। चाँडै चाँडै भित्र लगेर महाराजको उपचार गरौँ, लैजाऊ लैजाऊ। महाराज, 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 आँखा खोल्नुहोस् महाराज, महाराज, महाराज।
को लक्ष्मण भ्राताको अत्यन्त उत्कृष्ट मनमोहक सबैलाई मग्न बनाउनेवाला झाँकी प्रदर्शन गर्ने आदरणीय कलाकारजीहरूलाई एकपटक सबैले तालीद्वारा सम्मान व्यक्त गरौँ। जय होस्। आफ्नो पुत्रको शोक माता पितालाई कस्तो हुन्छ? पुत्र शोकमा पर्दा दशरथ राजा जसरी मूर्छित पर्नुभयो, सन्ततिको शोक त्यस्तै हुन्छ। हरेक माता पिताले आफ्नो सन्तानप्रति गर्ने प्रेम भाव यस्तै हुन्छ, तर सन्तानले छोराछोरीले आमा बाबाले गरेको त्यो प्रेमलाई बुझ्न सक्दैनन्। जबसम्म त्यो प्रेम बुझ्न सक्दैनौ त्यो बेलासम्म ती माता पिताहरूले सुख कहिले पाउने छैनन्। यही सन्देश आज झाँकीबाट प्रदर्शित भएको थियो।